सन्तोष कार्की, सत्यकला राई।
चाँडो यो स्टेजमा कैँची ल्याएर सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। श्रेष्ठ, सन्जोग विसुङ्के, प्रधान, सजना प्रधान, अनिसा राई, स्वानी राव।
साइज बाहिर लेखेको हुन्छ कि
आदरणीय अभिभावकको लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
राम्रो है नाना।
स्थानीय ठाउँबाट लागेका छौँ विद्यालय परिवारलाई। रक्षा प्रधान, सम्पूर्ण अभिभावक तथा विद्यार्थी। कल्पना खड्का,
अरुण
केशर सुनार, रघुवीर खड्का। को लागि यस विद्यालयका विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै।
विद्यार्थीहरूमा छुट्टै किसिमको ज्ञानहरू प्राप्त होस् भनेर उहाँहरूले हेल्प गर्नुभयो हामीलाई होइन। अनि यो ड्रेस लगाउँदा चाहिँ अब सबैजना एक ऊ हो भनेर होइन, एक रूपको देखियोस् भनेर एउटै किसिमको दिनुभएको छ। मलाई त्यसमा पनि एकदम खुसी छु। अनि यसले पठन पाठनमा चाहिँ राम्रै गर्छ भनेर।
योभन्दा अगाडि नै विद्यार्थीहरूको लागि अनिवार्य रूपबाट ट्र्याकसुट चाहिँ गरेका थियौँ, ट्र्याकसुटलाई अनिवार्य गरेका थियौँ। त्यसमा त्यो ट्र्याकसुट चाहिँ विद्यार्थीहरूले किन्नुपर्ने अवस्था थियो। ट्र्याकसुटको अभावले गर्दाखेरि चाहिँ विद्यालय आउन जुन कहिलेकाहीँ विद्यार्थीहरूलाई समस्या हुन्थ्यो, त्यो पनि समस्या समाधान भएको छ र विद्यार्थीहरूको नियमितताको साथसाथै पठन पाठनमा पनि विद्यार्थीहरूको चाहिँ लगाव बढ्नेछ र समग्र विद्यालयको अनुशासन कायम गर्ने, एउटा पोसाकमा विद्यार्थीहरूको पोसाकमा एकरूपता कायम गर्ने र पठन पाठनमा र विद्यार्थीहरूको उपलब्धिमा पनि यसले चाहिँ महत्त्वपूर्ण सहयोग पुर्याउने छ भन्ने मलाई लागेको छ।
लगभग 500 स्टुडेन्ट्स एन्ड टिचिङ स्टाफलाई ट्र्याकसुट यो चाहिँ हप्तामा 3 दिन युनिफर्मकै हिसाबले लाउने पनि रहेछ। विद्यार्थी हो, अलिकति उनीहरूलाई चाहिँ प्रेरणा मिलोस् पढ्नको लागि, खेल्नको लागि, खेलकुदको लागि चाहिँ एउटा सकारात्मक सोचका साथ अगाडि बढोस् भनेर चाहिँ हामीले प्रेरणा स्वरूप पनि यो गरेको हो। हामीले कुनै धेरै सम्पत्ति, धन सम्पत्ति भएर गरेको काम होइन, एउटा विशुद्ध रूपले भावनात्मक हाम्रो प्रस्तुति हो। अब हाम्रो गाउँप्रतिको, आफ्नो जन्मथलोप्रतिको जुन अगाध श्रद्धा स्नेह रहन्छ त्यसैलाई हामीले अभिव्यक्त गरेको हो।
यहाँ ट्र्याकसुट लाउँदा रहेछन्, ट्र्याकसुट किनिदिउँ न बरु 500वटा जति भन्नुभयो। यसो विचार गरेर ठिकै छ, त्यही नभए पनि 2 वर्ष 3 वर्ष त लाउँछन् केटाकेटीले भनेपछि हाम्रो चाहिँ उनीहरूलाई अब लाएर हिँड्ने नयाँ लुगा पनि पायो, लुगा फेर्ने पनि पायो, नभए अहिले एउटा छ कि के छ है थाहा छैन होइन। त्यो भएर चाहिँ अनि त्यो हिसाबले चाहिँ हाम्रो सोच त्यो भएर अहिले चाहिँ हामी गएर 15-20 दिन लगाएर चाहिँ सबैको यहाँ स्कुलको यहाँ सरसँग चाहिँ सम्पर्क गरेर नापो लिएर चाहिँ बनाएर तयार गरेर लिएर आएको।
म अत्यन्तै खुसी छु, उहाँहरूले हामीलाई यस्तो पोसाक दिनुभएको छ र यसले हामीलाई शैक्षिक क्षेत्रमा केही रूपमा सहयोग गरेको छ। हामीले विद्यालयमा यो किनेर प्राप्त गर्नुपर्दथ्यो भने उहाँहरूले यो आफ्नो स्वेच्छाले प्रदान गर्नुभएको छ। त्यसप्रति उहाँहरूप्रति हामी अत्यन्तै खुसी र आभारी पनि छौँ।